हामी कानुन बनाउने मान्छेलाई नसिकाउनु न कानुन। हामी कानुन बनाउँछौँ नि त, होइन? यो पिल्ला चाहिँ के को लागि पाएको हामी?
तर तपाईँले बनाएको
होइन, सुन्नु न, हामी कानुन बनाउँछौँ नि त, पाउने कानुन बनाउँछौँ नि त भोलि, होइन?
यता हेरेर मान्यज्यू, यता सिधा। सडकमा देखाउनु पर्ने यो सदनमा चाहिँ
सुन्नु न, सुन्नु न, प्रधानमन्त्री सदनमा आउनुपर्छ भन्ने कानुन छ नि त, उहाँ आउनुहुन्न त, होइन?
सभामुखले रुलिङ गर्नु पर्यो कि संसद।
कसै छैन।
यो नेपालको संसदको इतिहासमा पहिलो पटक तपाईँले यसरी पर्चा लिएर सभामुख अगाडि नै ठ्याक्कै मुखमा पर्ने गरी देखाउनु भएको छ तपाईँको पार्टीले नै। के गर्न खोज्नु भएको भन्नु त ठ्याक्कै?
यो एक खालको हामीले प्रधानमन्त्रीलाई संसदप्रति जवाफदेही बनाउने हाम्रो प्रदर्शन हो।
यो अलि तल गर्दा भयो नि, कसको हो यार केटा? ल ल्याउ ल्याउ,
प्रधानमन्त्री संसदप्रति जवाफदेही हुनुपर्छ भन्ने चिज हो, त्यो हो स्पष्ट रूपमा
यताबाट खिच्न भाइ। तर यो त नियम विरुद्ध भयो, नियमावली विरुद्ध भयो, आपत्ति जनाउनु भयो।
नियम। प्रधानमन्त्री संसदमा आएर नबोल्नु चाहिँ नियमसङ्गत छ त? जब उहाँले थिति बसाउनुहुन्न अनि बेथितिहरू मौलिँदै जान्छ क्या।
अलि तल गरौँ सभामुख,
प्रधानमन्त्रीज्यूकै हो नि त, होइन? उहाँ सरकार प्रमुख भएको नाताले
ए बाटो मोबाइल तल गर्नु, मोबाइल
के
नीति तथा कार्यक्रम प्रस्तुत गर्ने गर्नु भएन, त्यसको छलफलमा नि आउनु भएन, होइन?
तल गर्नु, मोबाइल कहाँ छ? बुम तल गर्नु भने मोबाइल आइसक्यो, मोबाइल भनेको त
नीति तथा कार्यक्रम बजेटसँग सम्बन्धित त्यो सँगसँग उठेका प्रश्नहरूको उत्तर पनि दिनु भएन। त्यसो हुँदाखेरि त्यो चाहिँ तपाईँको चाहिँ नि विधिसम्मत थियो त? उहाँले विधि के अरे तपाईँको चाहिँ लागू गर्नु सक्नु भएन भने अब यसरी नै तपाईँको चाहिँ नि अब विभिन्न खालका व्यथितिहरू फैलिन्छ के।
त्यसो भए मान्यज्यू, यो पम्पलेट चाहिँ अब निकाल्नुहुन्छ कि यो पम्पलेट लागे लागे हुन्छ, यो के हो?
संसद प्रधानमन्त्री नआउन्जेलसम्म चलिराख्ने हो मान्यज्यू, यो कि के हो?
नआउँदासम्म
अब त्यो अहिले म भन्दिनँ, अब के के हुन्छ देखिरहेको छु।
प्रश्नदेखि भाग्न पाइँदैन, जनतालाई सम्मान गर, जनमतलाई।
हो,
अध्यक्षज्यू, प्रधानमन्त्रीज्यू किन संसदमा आउन चाहनु भएन होला? के कारण होला?
त्यो चाहिँ उहाँलाई सोध्नुपर्ने एकचोटि, होइन?
तपाईँलाई के लाग्छ भन्नु?
तपाईँहरूले पनि सोध्नु पाउनुहुन्न, हामीले सोधेको सोधेकै छ, आउनुहुन्न।
हजुर, होइन, चिजको फोटो हाल्दै हुनुहुन्थ्यो त उहाँले, विदेशीको प्रचार गर्दै हुनुहुन्थ्यो उहाँले।
माने के भन्नुहुन्छ, अब प्रधानमन्त्रीज्यू आउनु होला त जवाब दिनका लागि?
हो र,
माग तपाईँहरूको छ,
आउनुपर्छ नि, आउनै पर्छ त, आउनै पर्छ त,
प्रश्न उत्तर पनि गर्नु पर्ला संसदहरूसँग, सांसदहरूसँग।
पर्छ भन्ने त तपाईँहरूको माग हो।
आउनुपर्छ त। अनि हाम्रो मागमा त हामी बिच अविचलित छौँ नि,
यति छ
माग गरिरहन्छौँ,
माग मात्र गरेर के हो?
माग गरिरहन्छौँ।
भनेको सडकबाट पनि अब
नैतिकताको प्रश्नहरू सभा खडा हुँदैन त। अब
अनि यो तपाईँ पम्पलेट बोकेर आउनु भएको छ, सदनमा पम्पलेट बोकेर आउँदैन पाउँदैन भन्दै हुन्छ।
पर्चा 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 बाजी गर्न पाइँदैन।
पाउँछ पाउँदैन, पाउँछ पाउँदैन, पाउँछ पाउँदैन, पाउँछ पाउँदैन भन्ने कुराहरू त्यो तपाईँको छैन।
संसदीय गतिविधि भन्दा यो चाहिँ बाहिर हो, विरुद्ध हो भनेर भन्ने छ कि
सडकमा गर्ने व्यवहार सदनमा देखाउनु नि त।
हामी कानुन, सुन्नु न, हामी कानुन बनाउने मान्छेलाई नसिकाउनु न कानुन। हामी कानुन बनाउँछौँ नि त, होइन? यो पिल्ला चाहिँ के को लागि पाएको हामी, होइन?
तर तपाईँले बनाएको
यता हेरेर मान्यज्यू, यता सिधा।
सुन्नु न, हामी कानुन बनाउँछौँ नि त, पाउने कानुन बनाउँछौँ नि त भोलि, होइन?
सडकमा देखाउनु पर्ने यो सदनमा चाहिँ
सुन्नु न, सुन्नु न, प्रधानमन्त्री सदनमा आउनुपर्छ भन्ने कानुन छ नि त, उहाँ आउनुहुन्न त, होइन?
सभामुखले रुलिङ गर्नु पर्यो कि संसदको विरुद्ध।
कसै छैन, कसरी छैन, किन गर्नुहुन्न त? त्यही भएर मैले देखाएको क्या।
छलफल सुरु भयो। तपाईँहरूले चाहिँ अब संसदभित्र नै आन्दोलन गर्नुपर्ने अवस्था आयो, विरोध गर्नुपर्ने भयो, प्लेकार्ड सहित। यति बेला हामी संसदको प्राङ्गणमा तपाईँहरूसँग संवाद गर्दैछौँ।
अघि नै मैले तपाईँलाई त्यहाँभित्र पनि बोलेको थिएँ, यहाँले सुन्नुभयो कि भएन?
सर कसलाई सर?
लोकतन्त्रको संवैधानिक अधिकार अथवा लोकतन्त्रको अभ्यासको प्रयोगको अभ्यासको सुरुवात नै संसदबाट हुन्छ, होइन त? नेपालमा चाहिँ श्री 5 महाराज धीराजको सरकारले नेपाल सरकार भनिनेछ भनेर कहाँबाट घोषणा भयो भन्नुहोस् त मलाई, कहाँबाट भन्नु?
संसदबाट
अनि संसद भवनभित्र हामीले बोल्ने भनेकै तपाईँको चाहिँ देश र जनताको नागरिकको कुरा हो। अनि त्यसमा त सम्मान्य प्रधानमन्त्री लगायत सबैजना जवाबदेही हुनुपर्छ भन्ने हो क्या। हामीले यहाँ कसैको विरोध गरेको पनि होइनौँ, कुनै दलको विरोध गरेको पनि होइनौँ, कुनै व्यक्तिको विरोध गरेको पनि होइनौँ। अब त्यस्तो परिस्थिति छ। अनि फेरि यहाँ चाहिँ विरोधै मात्रै गर्छ भन्नुहुन्छ होइन?
तपाईँहरू विरोधै गरिरहनु भएको छ भन्नु पर्यो नि।
सुन्नु न, हामीले विरोध नगर्दा सरकार सफल त हुँदैन। अनि जनताको भावना त्यो भोट ठेस लाग्दैन। जनताले के भनेका छन्? पुरानोले गरेनन् नयाँले गर है गर्छन् भने हो नि, होइन र? हो कि नै? अनि हामीले खबरदारी गरेनौँ भने कसले खबरदारी
तपाईँहरूले गर्न दिनु भएन के? खुट्टा तान्न सुरु गरिहाल्नुहुन्छ, विरोध गरिहाल्नुहुन्छ, संसदभित्र प्लेकार्ड लिएर बसिरहनु भएको छ।
ल
हेर्नुहोस् त बिचरा।
ल ल सुन्नु ल, अब सुन्नुहुन्छ?
सुन्छु,
हामीले यो देखाएको बाटो कुनै सरकारले चाहिँ तपाईँको चाहिँ काहीँ कतै गएर काम गर्नमा हामीले बाधा गरेका छौँ। बरु सरकारले भनौँ न, हामी त तपाईँको चाहिँ नीतिगत सरकारले छलफल गरौँ न भने हामीले संसदमा आउन्, छलफल गरौँ, छलफल गराउँ, प्रतिपक्ष नबनाउँ, सत्तापक्ष नबनाउँ, छलफल गरौँ न।
हामी त तपाईँको सडक बराल्नुदेखि लिएर माथि पाहाडमा हिमालमा गएर तपाईँको चाहिँ ढुङ्गा पेल्छ बोक्नुदेखि लिएर प्रविधि प्रयोग गर्नुदेखि लिएर नीति नियम बनाउनु सबै तयार छौँ भनेका छौँ त। सरकारले सघाउन तयार छौँ, हामी सरकारमै जानुपर्छ भन्ने हो र भने क्या हामीले, होइन नि। तर सरकार सफल हुनको निम्ति सरकारले तपाईँ के कुरा बुझ्नुपर्छ भने सरकार सफल हुनको निम्ति कोही न कोही खबरदारी त गर्ने चाह्यो नि। अब भोलि गएर संसदप्रति हामी जवाबदेही हुन छोड्यौँ भने भोलि गएर चाहिँ तपाईँको चाहिँ डिक्टेटर भइन्छ अथवा तानाशाही भइन्छ। अनि त्यसपछि के हुन्छ भन्दाखेरि पतन भइन्छ। अनि फेरि पतन भए पछाडि लाखौँ नेपाली जनताहरूको आशा भरोसामाथि ठेस लाग्छ, करोडौँ आउने सन्ततिहरूको नयाँ सन्ततिको भविष्य बिग्रिन्छ भन्ने कुरा बुझ्नु पर्छ। अनि सरकार ठिक छ, सरकारले तानाशाही तन्त्र सुकुम्बासीमाथि बुट बजारे पनि ठिक भन्नुपर्ने, सिमाना मिच्नु दिए पनि ठिक भन्नुपर्ने हो त। अझै चाहिँदो नचाहिँदो कानुन ल्याए पनि ठिक भन्नुपर्ने। जस्तै अस्ति एउटा हामीले विरोध गऱ्यौँ, संवैधानिक तपाईँको चाहिँ परिषदमा निर्णायक तपाईँको चाहिँ 6मा 3ले निर्णायक हुने भनेको छ। अब त्यसमा तपाईँको चाहिँ 100मा 50 चाहिँ बहुमत हुन्छ, हुन्छ भन्नु त हुन्छ।
51 त पुग्नै पर्यो।
अनि
हुँदो रहेछ। अब सरकारले ल्याएर राजपत्रमा प्रकाशित गरेको कुरा कसरी नमानौँ हजुर?
सुन्नु न, अब तपाईँ पनि फेरि बिग्रिनु भयो, तपाईँ पनि बिग्रिनु भयो। उहाँले हुँदो रहेछ हुन्न भन्नुभएको छ, तपाईँ हुन्छ भन्नुहुँदैछ।
सरकारले राजपत्रमा प्रकाशित गरेको सूचना हो।
त्यसैले त म भन्दैछु त, तपाईँहरू पनि त चौथो अङ्ग होइन र? तपाईँको कुन अङ्ग राज्यको?
चौथो
अनि किन नबोल्नु भएको तपाईँहरूले?
हामी बोलेका छौँ, तपाईँहरूले बोलेको कुरा त सुन्दैन सरकारले, हामीले बोलेको सुन्ला।
ए बोल्नु ठिक गर्नुभयो, त्यसो भए ठिक गर्नुभयो, त्यसो भए ठिक गर्नुभयो। सुन्नु न, सरकारले सुनुन् नसुनुन् सत्यताको कुरा सधैँ बोल्नुपर्छ। क्रान्तिको सुरुवात 1012 होइन एक बार सुरुवात भएको छ। 104 वर्ष राणा शासन फाड्नलाई मुक्ति सेना गठन 11 जना भएका थिए, बुझ्नुभयो। संसारमा तपाईँको चाहिँ रिकोबेटा मेन्चुको इतिहास हेर्नुहुन्छ भने उनी किसानको छोरी थिए, उनको बुवा कृषक थिए। अनि त्यो किसानले बोलेको कसले सुन्थ्यो होला? सुन्थ्यो? सुन्दैन थियो नि त। तर उनको दिमागमा कहाँबाट क्रान्ति सुरु भएको छ हेर्नुहोस् न। त्यसै कारणले गर्दाखेरि सधैँ सत्यताको पक्षमा एक्लो भएर पनि बोल्नुपर्छ, तर एक दिन त्यो सत्यताले जित्छ जित्छ जित्छ। त्यसै कारणले गर्दाखेरि मिडियाकर्मी साथीहरूलाई म के भन्छु भने सरकारले राम्रो काम गरेको प्रमोट गर्नुहोस् न तपाईँहरूले, विरोधको कुरा मात्रै होइन, तर गलत गरेको कुरा पनि यो गलत भयो भनेर भनिदिनु पऱ्यो क्या। अब भएको
सुकुम्बासीका नाममा हुकुमवासीहरूले सरकारी सार्वजनिक जग्गा कब्जा गरे, उनीहरूलाई हटाउनु पर्थ्यो, सरकारले हटायो, हामीले समर्थन गरेको हो।
अनि त्यो त हो त। ल फेरि तपाईँले गलत बुझ्नुभयो, फेरि गलत बोलिहाल्नुभयो यहीँ।
तपाईँ त्यही प्लेकार्ड लिएर अब मसँग कुरा गरिरहनु भएको छ।
तपाईँलाई म भन्छु, खोटाङबाट म निर्वाचित भएको सांसद, जनताले निर्वाचित गराएको हो।
हो
त्यो मेरो खोटाङमा 200 भन्दा बढी तपाईँको सुकुम्बासी छ। त्यो कहाँबाट गएको भन्नुहोस् त ल? काठमाडौँ गएर सुकुम्बासी भएको हो?
होइन,
मधेसबाट गएर सुकुम्बासी भएको हो?
त्यो त त्यहीँको हो।
अनि भनेपछि नेपालमा सुकुम्बासी छ कि छैन?
सुकुम्बासी छ, व्यवस्थापन गर्न दिनुहोस् न, 100 दिन पर्खिनुहोस् न, प्रधानमन्त्रीको कदममा साथ दिनुहोस्।
छ कि छैन? हो, त्यसैले म तपाईँलाई भन्छु, अहिले यहाँ तपाईँहरू हुनुहुन्छ नि, कतिवटा लाग्छ मलाई झन्डै चाहिँ 20-50 जना मिडियाकर्मी हुनुहुन्छ। ए बाटो छोड्यो भने म हिँड्यो भने त्यो जायज हुन्छ, तर म बाटो हिँड्नु पाउनुपर्छ नि, पर्दैन?
पाउनुपर्छ, पाउनुपर्छ।
पाउनुपर्छ नि। तर यो व्यवस्थापन गर्नुपर्छ पर्दैन? तपाईँ क्यामेरा हटाउनु पर्ने होला, यो लाइन छैन कता के यो हटाउनु पर्ने होला। त्यसै कारणले गर्दाखेरि तपाईँले यहाँको एक्जाम्पल दिएको बुझ्न सजिलो हुन्छ भनेर तपाईँलाई म के भन्छु भने सुकुम्बासी नहटाउ भनेको होइन, हटाउनुहोस्, तर राज्यमा यत्रो खाली जमिनहरू छन्, 10 करोड मान्छे बस्दा पनि तपाईँको चाहिँ नपुग्ने जमिन, तपाईँको अपुग अथवा चाहिँ तपाईँको बढी हुने जमिन छ। अनि यो किन तपाईँको सरकारले चाहिँ यसरी तपाईँको चाहिँ ठाडै तपाईँको चाहिँ गरिब निमुखालाई निमोट्या छ?
त्यही त भने सरकारको हनिमुन पिरियड सकिया छैन, तपाईँहरू घोर्ले छोरो खोजिसक्नु भयो, त्यो त सम्भव नहोला नि।
त्यसैले तपाईँले फेरि मैले भने सुरुवाती कालमै हुने बिरुवा के अरे भन्नु मलाई तपाईँको प्रश्न के एन्सर भन्नु न।
हुने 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 बिरुवाको चिल्लो पात भन्छन्,
चिल्लो पात।
हो, अब लाइनमा आउनुभयो नि तपाईँ फेरि, अब लाइनमा आउनुभयो।
तपाईँहरू खस्रो दलमा गइहाल्नुहुन्छ।
तपाईँहरूलाई भने मैले त्यो त हुने बिरुवाको चिल्लो पात भनेपछि सुरुवातबाटै सरकारले छाँटकाँट राम्रो देखाउनु पर्छ। अझ तपाईँ त किन आत्तिनु भएको छ? एक वर्षपछि हेर्नु यो सरकारको हालत यो गतिमा जाने कहाँ पुग्छ, तर नपुगोस् भन्ने चिन्ता पो हो त हाम्रो त। सम्मान्य प्रधानमन्त्री बालेन शाहज्यू मेरो चाहिँ श्रद्धेय अध्यक्षभन्दा भाइ उमेरको हिसाबले त कान्छो हुनुहुन्छ, मभन्दा 2-4 वर्ष जेठो हुनुहुन्छ। यतिका मान्छेले यो देश कम्तीमा 20 वर्ष 30 वर्ष लिड गर्नुपर्छ भन्ने हो। सभापति चाहिँ तपाईँको चाहिँ यति लोयल हुनुहुन्छ चाहिँ हाम्रो राष्ट्रसभाको के अरे रवि लामिछाने, उहाँहरू जस्तो मान्छे कम्तीमा चाहिँ उहाँहरू 45-50 को चाहिँ हुनुहुन्छ, कम्तीमा उहाँहरू त मान्छेले 25-30 वर्ष यो नेपालको राजनीतिमा चाहिँ माथिल्लो ओहदामा बसेर काम गर्नुपर्छ भन्ने मान्छे।
रवि लामिछाने।
त्यसभित्रको राज्यसभाका सांसदहरू नयाँ जवान युवा हेर्नुहोस् त कस्तो जोस जाँगर छ, त्यो जोस जाँगर चाहिँ सही ठाउँ प्रयोग गर्नु पर्यो।
काम गर्न दिनुहुन्न के?
सुन्न, फेरि तपाईँले फेरि गलत बोलिहाल्नुभयो फेरि।
आज संसदमा हेर्नु त प्लेकार्ड बोकेर बस्नु भएको छ, सरकार काम गर्न लाग्छ तपाईँ विरोध गरिहाल्नुहुन्छ, फेरि काम गर्न लाग्यो विरोध गरिहाल्नुहुन्छ।
त्यसो भने म तपाईँको एन्सर दिउँ। त्यसो भए सरकारले सही गरेको छ, सुकुम्बासीमाथि लौरो मुङ्ग्रो हानेर सही गरेको छ, सिमानामाथि तपाईँको सिमानामा चाहिँ सेना शस्त्र नपठाएर चाहिँ सुकुम्बासी बस्ती भत्काउनलाई पठाएको छ, ठिक गरेको छ। सुकुम्बासीको चाहिँ तपाईँको सानो सानो बस्तीहरूमा ड्रोन चाहिँ तपाईँको त्यहाँ प्रयोग गरेर सुकुम्बासीलाई आतङ्कित बनाएको छ, ठिक गरेको छ। विदेशी ऋण ल्याएको छ तपाईँको सरकारले, ठिक गरेको छ। अनि पक्नुहोस् पक्नुहोस् न पक्नुहोस् न पक्नुहोस् न। अनि मिडिया कर्मीहरूमाथि तपाईँको चाहिँ विभिन्न क्षेत्रबाट प्रहार भएको छ, यो पनि ठिक गरेको छ। यसो भन्नु पऱ्यो मैले,
होइन, काम गर्दैछ सरकारले, ठिक गरिरहेछ।
भन्नु न। फेरि अनि हामीले सुन्नु न सुन्नु न, फेरि तपाईँले सरकारले सबै सुन्नु न, सबैले 101मा 100मा सबै बेठी गरेर चाहिँ हामीले भनेका छौँ।
सुकुम्बासीलाई व्यवस्थापन गर्छु, दसैँसम्म घर दिन्छु, लाल पूर्जा दिन्छु, पूर्व प्रधानमन्त्रीले आज बिहान मात्रै भन्नुभएको छ, दसैँसम्म त पर्खिदिनुहोस् न हजुर। छैन, तर अब के गर्दाखेरि चाहिँ ट्र्याकमा आउँछ?
अनि
तपाईँ जस्तो तपाईँहरू यो प्लेकार्ड बोकेर संसदहरूभित्र न,
त्यही भएर मैले हो अब सही क्वेसन आयो, अब चाहिँ सही क्वेसन आयो है। अब के गर्दा सरकार ठिक हुन्छ भन्ने कुरा सबैभन्दा पहिला अहिलेको जो सम्मानित प्रधानमन्त्रीज्यू र उहाँको क्याबिनेटको मन्त्रीहरू हुनुहुन्छ, उहाँ जनताबाट निर्वाचित जनप्रतिनिधि हुन् र उहाँहरू सांसद हुन्। सांसद भएर उहाँहरू सदन अथवा चाहिँ मन्त्री भएका हुन्। त्यसै कारणले गर्दाखेरि प्रधानमन्त्री मन्त्री सबै यो संसदको सदस्य हो। यो संसदमा उठेका सवाल जवाबबाट जनताको त्यो प्रश्नबाट भाग्नु हुँदैन। र भोलि गएर सरकार कता कता तानाशाही भयो भने, सरकारले नराम्रो कामहरू गर्दै गयो भने सरकारलाई झकझगाउने को? यो पछाडिको चाहिँ बिल्डिङमा बस्ने 275 जना सांसदहरू हो क्या। यसरी बुझ्नु पर्यो नि त।
जस्तो प्रधानमन्त्री संसदमा नआउनु भएकोमा चाहिँ तपाईँहरूको अहिले पनि आपत्ति नै हो, संसदप्रति उहाँ जवाबदेही हुनु भएन नै भन्ने निष्कर्ष हो।
हुनु भएन, अब हुनुपर्छ भने
नियमावलीले त प्रधानमन्त्रीलाई खोज्दैन नि त, नीति तथा कार्यक्रममाथि तपाईँहरूले बनाउनु भएको नियममा त्यही छ।
तपाईँले फेरि मलाई फेरि नेवालीको कुरा गर्नुमा तपाईँलाई भनिदिउँ, त्यसमा के भनिएको छ भने प्रधानमन्त्री वा निजले तोकेको अन्य मन्त्रीहरूसँग सभामुखले परामर्श गरी दिन र समय तोकिनेछ भनिएको छ। दिन र समय तोकिनेछ भने के हो भन्दाखेरि त्यस्तो परिस्थिति, कुन परिस्थितिमा त भन्दाखेरि प्रधानमन्त्री देशमा नभएको बेलामा, भ्रमणमा जानुभएको बेलामा।